ओनरको नक्सा पास छैन क्या यसको।
ओनर हुनुहुन्न, के थियो होला भन न यहाँले।
यो हुँदैन, यो बन्द गर्नु, इन्टेरियर डिजाइन गर्नु हुँदैन, नक्सा पास छैन। यो तपाईँको यो
गाह्रो हुन्छ यो। अब अलिक
निकाल्न थाल्नु, निकाल्न थाल्नु चाहिँ भयो।
हजुर निकाल्नु अब
निकाल्नु यहाँ पनि तपाईँहरू क्याफे हो, त्यो यो सबै सामान ल्याएर चाहिँ क्याफेमा राख्नु, बिस्तारै निकाल्न थाल्नु चाहिँ पऱ्यो।
हजुर
हामीले केही गर्ने ठिक छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
अहिले आउँदैछ, अब माथिको मान्छेहरू आउँदैछ।
सामान उताबाट चाहिँ माथि चाहिँ राख्नु।
हजुर हुनुहुन्छ? तुरुन्तै मान्छे बोलाउनु।
हुन्छ, मेरो ओनर बोलाउँदैछु मैले, उहाँ आइसकेको।
त्यो बाहिरको भित्र कुन चाहिँ बाहिर निकाल्नुहोस् पहिला, यहाँ उयो गर्नुहोस्, यसलाई जम्मा पार्नुहोस्। अनि लगेको हामी हेरेर बस्छौँ, लगेको छ भने छुट्याउँछ, नत्र भने हामी उठाएर
त्यसलाई
भित्रको पनि खाली खाली गराउँदै गर्नु।
खाली
सबै सामान तपाईँहरूको माथि नआउनु होला, निकाल्नु तपाईँहरूको
यो माथिको उहाँको चाहिँ
के हो? कहाँ पास गर्नु भएको कि यो बिल्डिङ हो, तपाईँहरूको बिल्डिङमा चाहिँ यो चाहिँ पार्किङ प्रयोजनको लागि बनाएको हो होइन। तपाईँहरूले पार्किङ नगरेर पब र लुगा पसललाई दिनुपर्छ भएको छ। यो चाहिँ 35 दिन अगाडि सूचना आएको थियो। बिल्डिङ सबै पत्रिका नै आएको थियो, पुरै देशलाई थाहा छ, पुरै देशलाई थाहा छ। आज अहिले यहाँ नभएमा यो र ऊ त्यहाँ अघिको बिल्डिङ यता पनि पार्किङलाई भनेको छ। अनि यो आयो भइसकेपछि तपाईँले एकचोटि फलोअप गर्नु, यो बिल्डिङ यो खाली गरेको यो पार्किङ हो, पार्किङ हो, यो चाहिँ पार्किङ हो। यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब मेनको पनि हट्छ, सबै गरेर तपाईँहरूलाई
उनी
ओनरको नक्सा पास छैन क्या यसको।
ओनर हुनुहुन्न, के थियो होला भन न यहाँले। हजुर, ओनर हुनुहुन्न।
ए यो सेटब्याकमा पर्छ, त्यसरी यो बाहिर चाहिँ राख्न पाइँदैन। यसरी सिटी सेन्टरमा अस्ति हटाएको थियो नि, त्यस्तै अब यहाँको पार्किङ हो, यो चाहिँ पार्किङ हो। यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब मेनको पनि हट्छ, सबै गरेर तपाईँहरूलाई
उनी
सबै निकाल्नु, सबै निकाल्नु।
उताको भनेको त्यो यो हाम्रो किचन हो, त्यही त हाम्रै किचन हो।
मैले त यो उसलाई पहिले नै एकचोटि भनेको थिएँ, सूचना जारी गर्दाखेरि यो चाहिँ नेपाल सरकारकोमा लिजमा नेपाल ट्रस्ट, नेपाल ट्रस्टको।
त्यो किन ओनर नेपाल ट्रस्ट हो।
नेपाल ट्रस्टले
यहाँ यो पार्किङको तपाईँको ऱ्याम्प चाहिँ कहाँबाट थियो पहिला?
हाम्रो पार्किङ छैन पहिलेदेखि।
यो पार्किङ नक्सामा चाहिँ पार्किङ हो, तपाईँको ऱ्याम्प चाहिँ यता हो कि उता हो?
उहाँलाई चाहिँ के थाहा हुन्छ, कसरी यो चाहिँ
उसलाई त भनिसकेको छ, बेसमेन्टमा पार्किङ गर्नुपर्छ भनेर भनिसकेको छ।
भनेपछि अर्को
उनीहरूलाई सोधेर त यो
नेपाल ट्रस्ट, नेपाल
नेपाल ट्रस्ट, नेपाल ट्रस्टले लिजमा उसलाई दिएको छ।
रोयल फ्यामिलीको सम्पत्ति नेपाल ट्रस्टमा गयो,
नेपाल ट्रस्ट लिजमा दिएर,
उसले लिजमा गरे नेपाल ट्रस्ट लिजमा दिएर चाहिँ
तर नक्सा पास गर्दाखेरि चाहिँ उसले पास गरेको छ।
तर यसको माथिपट्टि अहिले ट्रस्ट हालेको छ
यो नेपाल ट्रस्टकै नाममा छ, नक्सा पनि
पार्किङ पार्किङ
ट्रस्ट हालेको छ सर। बिल्डिङको नयाँ ट्रस्ट हालेको छ भन्ने हल्ला आएको थप्दैछ सर।
अब चाहिँ हामी
यो नक्सा विज्ञप्ति नक्सामा छैन, यो छैन। अहिले हाल्दै रोक्नुपर्छ। म भोलि ठोकिहाल्छु, हजुर आज म डाक्टर ठोकिहाल्छु। बतास ग्रुपको होइन, शेर्पा ग्रुपको हो, आङ्गाई शेर्पाको हो, आङ्गाई शेर्पा बसेर भने त्यो जनसेवाको ट्राफिकलाई चाहिँ त्यो मोटरसाइकलको छैन, अस्तव्यस्त होइन, त्यो अस्तव्यस्तै छ
सिङ्गल पार्किङको ट्रिपल गरेर चाहिँ त्यो पार्किङ उठाउनलाई पनि कारवाही गर्नुपर्छ। सिङ्गलको उसलाई दिए हो त, ट्रिपल त दिए होइन, उसैलाई पनि चिट्यायो।
हजुर ट्रक उठाइरहेको छ, ट्रक पनि उठाउने हजुर, त्यो भित्रभित्र चेन लाग्यो नि हजुर। 1000 एउटाको हालेपछि सकिहाल्छ।
खै त तिमीलाई
भरत दाइ नमस्कार। कोभिडमा वही काम गरेर रहेछन् होइन।
आज अहिले यहाँ नभएमा यो र ऊ त्यहाँ अघिको बिल्डिङ यता पनि पार्किङलाई भनेको छ। अनि यो आयो भइसकेपछि तपाईँले एकचोटि फलोअप गर्नु, यो बिल्डिङको यो खाली गरेको गरेको यो त पार्किङ हो नि त। बेसमेन्ट गाडी र बाइक पार्किङ हो, गाडी र बाइक पार्किङलाई यथास्थितिमा राख्नु पऱ्यो। त्यसको लागि अब यो खाली गराउनु पऱ्यो। यसको उनीहरूले बोलाएर आएर हामी चुरोट खान्छ। अनि आजको खोल्न भएन नि त, अब बन्द गरिदिनु पऱ्यो। खोल्न त पाइएन त। अब
भरत दाइ, माथि ट्रस पनि बनाइरहेको छ नक्सा विपरीत।
त्यहाँ फुकिदिइहाल्नु चाहिँ ध्यान गर्छ।
त्यो रोकिदियो भाइ, है माथि गएर यो काम रोक भन्नु।
नक्सा छ, नक्सा छ। यो चाहिँ बेसमेन्ट हो। तपाईँ चाहिँ लन्डन पबको कि यो बिल्डिङ हो? बिल्डिङ हो। तपाईँहरूको बिल्डिङमा चाहिँ यो चाहिँ पार्किङ प्रयोजनको लागि बनाएको हो होइन। तपाईँहरूले पार्किङ नगरेर पब र लुगा पसललाई दिनुपर्छ भएको छ। त्यो चाहिँ 35 दिन अगाडि सूचना आएको थियो। बिल्डिङ सबै पत्रिकामै आएको थियो, पुरै देशलाई थाहा छ, पुरै देशलाई थाहा छ होइन। 35 दिन सकियो, खाली गरिदिनु पर्यो।
जस्तो गर्नुहुन्छ तपाईँले।
सबै सामान तपाईँहरूको ठिक छ, माग्न आउनु होला। तपाईँहरूको
यो माथिको उहाँको चाहिँ
के हो? कहाँ पास गर्नु भएको छ? त्यो पास गरेको डकुमेन्ट चाहिँ अहिले इन्टेरियर डिजाइन यो हुँदैन, यो बन्द गर्नु। इन्टेरियर डिजाइन गर्नु हुँदैन, नक्सा पास गर्नु।
यो तपाईँको यो लन्डन पबको इन्टेरियर
लन्डन पब होइन, माथि
माथिको त्यही भनिन्छ।
माथि आउँछ निकाल्नु, बाहिर निकाल्नु,
तपाईँको यो सामान यहाँ आइसक्नु हुँदो यो सामानहरू बाहिर निकाल्नु, बाहिर निकाल्नु।
निकाल्यो।
गाडी होइन, त्यो त्यहाँ गाडीमा बसेर मलाई फोन गर त छिटो रोडमा।
आइयो र इन्फर्म होइन, आजै हटाउनु पर्छ।
आजै हो त।
मेरो मान्छे पनि आइसक्यो, तल सामान निकाल्नु ओपन स्पेस हुनुपर्ने ठाउँ हजुर। यो
20%
सबै होइन, तपाईँले गलत ठाउँमा राख्नु भएको छ, हटाइहाल्नुहोस्। के उसो भने गर्न नहुने काम गरेपछि हटाउनु पर्छ नि त्यहाँ।
को यो उहाँको मान्छे चाहिँ को?
एउटै रहेछ सबै, सबैभन्दा
एउटै हजुर, को हुनुहुन्छ यहाँको चाहिँ? हजुर हो, तपाईँ हो है,
ऊ त्यो भाइ हो के?
तपाईँ हुनुहुन्छ होइन? यो सबै रिमुभ गर्नुहोस्, हटाउनुहोस्, तुरुन्तै मान्छे बोलाउनु।
बाहिर
मेरो ओनर बोलाउँदैछु मैले, उहाँ आइसकेको।
त्यो बाहिरको भित्रको कुर्सी बाहिर निकाल्नुहोस् पहिला, यहाँ गर्नुहोस्, यसलाई जम्मा पार्नुहोस्। अनि लगेको हामी हेरेर बस्छौँ, लगेछ भने चुप लाग्छ, नत्र भने हामी यहाँ उठाएर लिएर जान्छौँ।
त्यसलाई टेन्सन मान्नु पर्दैन, हामी एकदम पोजिटिभ थटमै हुन्छ।
भित्रको पनि खाली खाली गराउँदै गर्नु नि सामान।
यो अन्डरग्राउन्ड पुरै हाम्रै हो कि
त्यो सामान चाहिँ निकाल्नु न भित्र।
सामान प्याक गर्दै गर्नुहोस्, काम हुँदै गर्छ है।
तपाईँको मान्छे ल्याएर यही स्पेस युज गरे हुन्छ क्या, एक ठाउँ राख्नुहोस् न।
सबै मुनिको पबको सबै सामान ल्याएर यहाँ बाहिर राख्नु, लुगा पसलहरूलाई चाहिँ प्याक गर्नु लगाउनु, सबै मुनिको लुगा पसललाई पनि प्याक गर्नु लगाउनु, सामान चाहिँ बाहिर राख्नु। कतिजना आयो हाम्रो नगरपालिका कतिजना?
5-7 भित्र छिरिसकेको छ।
ल ल, त्यो सामान निकालेर यहीँ राख्नु, यहीँबाट सामान निकाल्न भन्नु न।
उहाँलाई पठाउनु न, उहाँलाई चार पाँचजना हाम्रो मान्छे पनि छ, चार पाँचजना तपाईँको छ, उहाँले प्रयोग गरिदिन्छ नि, लैजाउ त।
ल सपोर्ट गरिदिन्छ हाम्रो मान्छेले।
ए गणेश सर लैजाउ, सामान झिक्नु लौ बाहिर।
हुन्छ हजुर, किन भन्छ लिन आउँदैछ।
तपाईँ यहीँ हिँड्नु न, हिँड्नु, पहिला हिँड्नु।
लैजान्छ त्यहाँ लैजाने।
यहाँ राखौँ न, यहाँ राखौँ न पहिला। सबैले गर्दा बिचमा के गर्दा नक्सा पास
होइन, अहिले नै उठाउनु पर्नु त गाह्रो हुन्छ नि सरहरू। अब अलिकति टाइम दिइदिनुहोस्, किनभने यत्रो हजुर निकाल्नु अब
ठिक छ, निकाल्न थाल्नु, निकाल्न थाल्नु चाहिँ पऱ्यो। निकाल्ने यहाँ पनि तपाईँहरू क्याफे हो, त्यो यो सबै सामान ल्याएर त्यो क्याफेमा राख्नु, बिस्तारै निकाल्न थाल्नु चाहिँ पऱ्यो कि हामीले केही गर्ने ठिक छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
हजुर अहिले आउँदैछ, अब माथिको मान्छेहरू आउँदैछ।
सामान उताबाट चाहिँ माथि चाहिँ राख्ने।
हजुर हुनुहुन्छ?
हजुर, होइन होइन सर, के अरे म्यानेजरहरू आउँदै
ठिक छ, तपाईँको अहिले भर्खर म्यान पावरले बाहिर निकाल्नुहोस्, हामी पनि सपोर्ट गरिदिन्छौँ। सामान बाहिर
त्यो माथिको क्याफेमा राख्नु नि सामान निकालेर भएको मेन पावर गरौँ।
ल सुरु गरिहाल्नु। ओ केटा निकाल्नु सुरु गर्नु, हामी सपोर्ट गरिदिन्छौँ। उहाँलाई भन्नुहोस् सबैले त्यो ठाउँमा राखिदिनु।
टेबलहरू उठाए हुन्छ।
पहिले जस्तो आज भर्खर पार्किङ गरेन, त्यहाँ हाल्ने भनेपछि पहिले पार्किङ
पार्किङ क्लियर गर्नु पर्यो।
सर त्यो एउटा
त्यो पार्किङ चाहिँ त्यो कारवाही गरौँ भने त्यो सबै त्यो निर्माणको ट्रिपलको पैसा उठाएको छ, त्यो पैसा त काट्ने त कारवाही गर्नु।
अनि फेरि के हो भने हजुर, हामी उता गर्दैछौँ त्यो बिरा कम्प्लेक्सको व्यापारीहरू, साहुभन्दा व्यापारीहरू चाहिँ युनिफाइड भएर बसेको कि उनीहरू युनाइटेड भएर प्रतिरोध गर्न बसेको, प्रतिवाद गर्न बसेको देखियो त्यहाँनिर। साहुलाई मतलब छैन, उनीहरूलाई पनि मतलब छैन। हामी साहुसँग
सूचना आएपछि हामी यसलाई गर्ने तर्खरमै छौँ सर। त्यो ऱ्याम्प बनाउन छौँ, त्यहाँ ढलले गर्दाखेरि अलिकति डिस्टर्ब।
यताबाट बनाऊ।
हजुर, यसलाई खाली गरेर हामी गर्छौँ।
ऱ्याम्प यहाँ बनाउने हो कि उता?
नक्सा सर त उतापट्टि छ, अब कताबाट छ?
ठिक छ, यो आज यो लगाइदिनु। तपाईँहरूको सामान सार्न पनि त समय लाग्छ नि त।
हजुर हजुर
तपाईँहरूले नयाँ ठाउँ भाडामा लिनुहुन्छ, यो ठाउँलाई त्यहाँ रिप्लेस गर्नुहुन्छ होला। सामान चाहिँ झिक्दै गर्नु, आजदेखि नखोल्नु है यो ठाउँ, किनभने अब त्यहाँनिर गरिबको छाप्रो उठायो अनि धनीको चाहिँ छोडिदियो भन्ने सोच हुन्छ, तपाईँले बुझ्नुभएकै छ होइन।
हुन्छ हजुर हजुर हजुर
नर्भिकको त्यस्तै पऱ्यो, त्यही भएर यो चाहिँ तपाईँहरूले पनि कोअपरेट गरिदिनु पऱ्यो।
हुन्छ
यो कहाँ सासै फेर्न गाह्रो हुन्छ यहाँनिर, हो कि भन्नु न। यो खासमा बेसमेन्ट भनेको त तपाईँको पार्किङको लागि होइन, स्टोरको लागि हो नि त, मान्छेहरू बस्ने होइन नि।
यहाँ हुनुहुन्छ, यहाँ ओ सरजी आइसक्नुभयो, हेर्नुहोस् त, उहीँ हो। अनि हामी त को हो?
उहाँ हुनुहुन्छ।
हजुर। मल म्यानेजमेन्ट, मल म्यानेजमेन्ट।
हजुर, मलबाट हाम्रो प्रकाश घिमिरे यो पब ओनर हुनुहुन्छ क्या, उहाँ आउँदै अन the way हुनुहुन्छ।
ठिक छ, ठिक छ,
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, तपाईँ खाली खाली गर्दै गर्नु, खबर हुँदै गर्छ।
हुन्छ दाइ, हुन्छ दाइ।
ल केटाहरू त गर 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 निकाल्नु।
फर्निचर चाहिँ कम्तीमा खाली गर्नु,
बिराको पछि कुरा त्यहाँ बिहा जस्तै भयो, पछि कुरा बिहाको भन्दा पनि त्यहाँ त्यस्तो चाहिँ डोजर हान्ने खालको स्थिति छैन त्यहाँ बिराकोमा होइन।
अनि यो यतापट्टि चाहिँ लगाइदिनु।
चाहिँ
सर
बिरागोमा त्यो नक्सामा त ऊ लेखिसकेको ऱ्याम्प त उठाउने हो, डोजर हान्ने हो नि त।
सर त्यो मलाई के लाग्छ भनेदेखि त्यहाँनिर गाँजे माझे भयो, त्यो जुन सटर हानेको छ नि हजुर, स्टोर ओपनै हुनुपर्छ नि त्यो सटर पिस पिस बनाएको छ नि त्यो तलको।
होइन, स्टोर हो भने चाहिँ स्टोर राख्न पाइयो कि पसल राख्न पाइएन।
मलाई हो जस्तो लाग्दैन
अर्को कुरा त्यो ऱ्याम्प हेर्दाखेरि त्यो हातले लेखिरहेको छ स्टोर हातले लेख्न पाइएन नि।
हो। अनि हाम्रो इन्जिनियर क्लियर
बरु गाडी बोलाएर हाम्रो स्टोर उता छ तिनकुनेमै पठाइदिन्छु दाइ।
तिनकुनेमा पठाउनु।
हुन्छ।
निकाल्नु निकाल्नु कुन गाडी हुन्छ हुन्छ गाडी के गर्नु होइन, ठिक छ, यहीँबाट निकाल्नु, उता काम गर्दै गर्छ, त्यो धेरै लाग्दैन। उहाँको मान्छे अब उहाँको मान्छे लागिहाल्छ नि।
म यहीँ थिएँ। एक दिन दिएँ त, एक दिन दिइरहेको छु। होइन, निकाल्ने अहिले एक दिन लाग्छ, समय लाग्छ।
ठिक छ, के फरक पर्यो?
त्यसकारण निकाल्ने त थाल्नु पऱ्यो, निकाल्न थालेर स्टोरमा हाल्नु
गाडी सबै गरेको
होइन, त्यही
खै के
मैले भिडियो बनाइदिनु, फोन त गराइदिनु।
सर बिहान केही
आज बेलुका
बेलुका
प्लानिङ गर्नु पर्दैन नि त्यहाँ। यो कोटेश्वर सबै ठाउँ पास गरेर तिनकुनेदेखि कोटेश्वर 5 बजीदेखि गर्नु पर्यो, बस्नुभन्दा अगाडि गर्नु, 5 बजी।
हस्, त्यसो 5 बजी त्यहीँ आउँछु।
कोटेसन हजुर हुन्छ हजुर, 5 बजी हजुर।
आज अलिक बढी लाने, किनभने त्यो पार्टी आन्दोलनमा छ, त्यो पार्टी चाहिँ आन्दोलनमा छ।
हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ हजुर। त्यहाँको चाहिँ स्थानीय
स्थानीयको यहाँ कुमारी
म एकचोटि हजुरलाई नम्बर दिन्छु।
हजुर मलाई नम्बर दिनुहोस्, म बेलुका फुटपाथ
आज
फुटपाथमा हाल्दै भइहाल्यो।
सर त्यहाँको चाहिँ उसलाई पनि भन्ने,
अलिक धेरै भन्नु, त्यो पार्टी आन्दोलनमा छ।
सबैलाई भन्ने।
म तपाईँलाई हजुरलाई फोन गरेर।
बात गर्नु।
मिलेको छैन हो, त्यसले गर्दा व्यवस्था यहाँ आएको कि
गणेश, ढोका चाहिँ बन्द गर्नु, तपाईँले गर्नु लगाइदिनु न, तपाईँ
समस्या
हस् म छुट्टै हजुर।
पहिला एकचोटि अनुगमन गराउनु पऱ्यो
पहिला एकचोटि अनुगमन गरेर आएर मात्र गर्नुपर्छ।
वडाध्यक्षसँग पहिला कुन कुन बिल्डिङ अनुगमन गर्ने नाम टिप्ने, अनि त्यसको नक्सा हेर्ने, उनीहरूलाई पनि नक्सा प्रस्तुत गरेर भन्ने के उनीहरू गर्ने
ओके छ भने होइन, ओके भनेर आउनु।
अनि हामीले एक्साभेटर लाने नलाने त्यहाँबाट थाहा
यो अहिले छुटपार हो, सामान हटाइसकेपछि निकाल्न लागि।
अहिले
भाइ 5 बजी कहाँ पुग्छ? कहाँनिर भन्नु त? ल जानु बा जानु। भर्खरै गयो।